नेपाली भूमि लिपुलेखलाई भारतले आफ्नो दावी गर्दै चीनसँग व्यापार सम्झौता गरेको बारेमा परराष्ट्र मन्त्रालयले विरोध जनाउँदै विज्ञप्ति जारी गरे पनि सरकारले भारत र चीनलाई तत्काल कूटनीतिक नोट पठाउने भन्ने बारेको चर्चा सेलाएको देखिएको छ। नेपाल सरकारले हाललाई दुवै देशलाई कूटनीतिक नोट नपठाउने भएको छ। तत्काल कूटनीतिक नोट नपठाउने बरु प्रधानमन्त्री केपी शर्मा ओली चीन र भारत भ्रमणका क्रममै प्रष्ट रूपमा कुरा राख्ने सरकारले तयारी गरिरहेको बताइएको छ। कालापानी, लिपुलेख र लिम्पियाधुराबारे हामीले आफ्नो अडान पहिलेदेखि नै दुवै छिमेकी मुलुकलाई प्रष्ट पारेकै छौँ। पछिल्लो सम्झौतापछि पनि परराष्ट्र मन्त्रालयबाट धारणा दिइसकेको छ, परराष्ट्र मन्त्रालय स्रोतले भन्यो। फेरि अझ कूटनीतिक नोट पठाउने भन्दा सिधै वार्ताको टेबलमा कुरा गर्दा परिपक्व हुन्छ भन्ने समीक्षा भएको छ। पहिले पनि यही विषयमा भारतलाई दुई पटक र चीनलाई एक पटक कूटनीतिक नोट पठाइसकिएकाले थप पठाइरहन पर्ने आवश्यकता नरहेको धारणा बनेको अधिकारीहरूले बताएका छन्। यसअघि सन् 2015मा चीन भारतले लिपुलेख पासबाट व्यापार नाका खोल्ने सहमति गर्दा नेपाल सरकारले पहिलो पटक चीन र भारत दुवैलाई कूटनीतिक नोट पठाएको थियो। त्यो बेला नेकपा एमालेसँगको सहकार्यमा नेपाली कांग्रेसका तत्कालीन सभापति सुशील कोइराला नेतृत्वको सरकार थियो। त्यसपछि सन् 2019मा भारतले त्यही नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर आफ्नो राजनीतिक नक्सा जारी गरेको थियो। त्यो बेला हालकै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार थियो। भारतले नेपाली भूमिलाई समेटेर नक्सा जारी गरेपछि त्यो बेला पनि सरकारले भारतलाई दोस्रो पटक कूटनीतिक नोट पठाएको थियो। त्यसपछि नेपाल अझै एक कदम अघि बढेर 2077 जेठ 5 गते उक्त क्षेत्र समेटेर नयाँ प्रशासनिक नक्सा जारी गरेको थियो। जेठ 31 गते प्रतिनिधि सभाको पूर्ण सहमतिमा नयाँ नक्सा समेटेको निशान छाप राखेर संविधान संशोधन समेत भएको थियो। दुई पटकका कूटनीतिक नोट, संविधान संशोधन, अहिलेको परराष्ट्र मन्त्रालयको धारणाले हाम्रो अडान बारेमा दुवै देशलाई जानकारी भइसकेको छ। अब चिठी पत्र भन्दा सिधै कूटनीतिक वार्ताबाटै यसको समाधान खोज्नुपर्छ भन्ने सरकारको बुझाइ हो, परराष्ट्र मन्त्रालय स्रोतले भन्यो। त्यसका लागि यसै महिना हुने प्रधानमन्त्री ओलीको चीन र भारत भ्रमणको उपयोग गर्नुपर्ने परराष्ट्र मन्त्रालयको बुझाइ छ। प्रधानमन्त्रीको पनि धारणा यही रहेको बताइएको छ। प्रधानमन्त्री ओली भदौ 14 गते साङ्घाई सहयोग संगठन SCO को सम्मेलनमा भाग लिन चीन जाँदैछन्। सोही सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि आउने कार्यक्रम तय छ, जहाँ प्रधानमन्त्री ओलीको चिनिया राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली छ्याङ सहितका चिनिया कम्युनिस्ट पार्टीका नेतासँग भेटवार्ता हुने अपेक्षा रहेको छ। चिनिया नेतासँगको भेटवार्तामा प्रधानमन्त्री ओलीले लिपुलेख सम्झौताको कुरा राख्ने गरी छलफल भइरहेको छ। यस्तै भारतीय प्रधानमन्त्री मोदीसँग पनि साइडलाइन वार्ता हुन सक्ने भनिएको छ। यस्तै भदौको अन्तिम साता प्रधानमन्त्री ओली भारत भ्रमणमा जाने पनि तय भएको छ। प्रधानमन्त्री भएको एक वर्षपछि ओलीलाई बल्ल भारतीय प्रधानमन्त्री मोदीका तर्फबाट भारत भ्रमणको निम्तो आएको छ, जहाँ बिहारको बोधगयामा ओली र मोदी बीचमा भेटवार्ता हुने तय भइसकेको छ। सोही भेटमा नेपाल भारत सीमा समस्याको कुरा राख्नुपर्ने विषयमा छलफल भइरहेको छ। यस्तोमा अहिले कूटनीतिक नोट पठाउँदा भारतसँग थप तिक्तताको वातावरण बन्न सक्ने र त्यसले आसन्न भ्रमण प्रभावित हुन सक्ने चिन्ता हुन सक्ने टिप्पणी पनि भइरहेको छ। लिपुलेखकै विषयमा 2072मा कूटनीतिक नोट पठाउँदा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको तय भइसकेको भारत भ्रमण स्थगित भएको थियो। त्यसपछि थप कार्यकालभरि भारतले उनलाई बोलाएको थिएन। लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायतका क्षेत्रमाथि भएको अतिक्रमण र सीमाका अन्य हस्तक्षेपलाई लिएर नेपालले विगत 10 वर्षमा भारतलाई 7 पटक कूटनीतिक नोट पठाएको छ। यसअघि पठाइएका 7 नोट अनुत्तरित रहेकै बेला नेपालले 8औं पटक भारतलाई झकझकाउन लागेको हो। सीमा र नेपाली भूमि प्रयोगकै विषयलाई लिएर चीनलाई पनि 3 पटक कूटनीतिक नोट पठाइसकिएको छ। चीनले पनि 1 पटक भने मात्रै जवाफ दिएको छ। जेठ 2072मा भारत र चीनले लिपुलेखलाई व्यापारिक मार्ग बनाउने सम्झौता गरेकोमा आपत्ति जनाउँदै नेपालले कूटनीतिक नोट पठाएको थियो। त्यसपछि 20 कार्तिक 2076मा भारतले जारी गरेको राजनीतिक नक्साप्रति आपत्ति जनाउँदै कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै भएको दावी गर्दै अर्को नोट पठाइएको थियो। 5 मङ्सिर 2076मा पनि भारतले जवाफ नदिएपछि ऐतिहासिक तथ्यहरूसहित लिम्पियाधुरासम्म नेपाली भूभाग भएको अर्को नोट नेपालले पठाएको थियो। 29 वैशाख 2077मा नेपाली भूमि हुँदै मानसरोवर जाने सडक बनाएर उद्घाटन गरेपछि अतिक्रमणको विरोध गर्दै नोट पठाइएको थियो। 7 मङ्सिर 2077मा नेपालले लिम्पियाधुरासम्मको आफ्नो भूमि समेटेर चुच्चे नक्सा जारी गरेको बारेमा जानकारी दिन नोट पठाएको थियो। 1 भदौ 2078मा महाकालीमा भारतीय सुरक्षा बलले तुइनको लट्ठा चुडाइदिएपछि 33 वर्षीय जयसिंह धामी बगेर बेपत्ता भएको र नेपाली एयर स्पेसमा भारतीय हेलिकप्टरले गस्ती गरेको घटनाप्रति आपत्ति जनाउँदै नोट पठाइएको थियो। 20 मङ्सिर 2079मा महाकालीमा सडक विस्तारप्रति आपत्ति जनाउनका लागि पठाइएको थियो। यता चीनलाई भने जेठ 2072मा चीन र भारतले लिपुलेखलाई व्यापारिक मार्ग बनाउने सम्झौता गरेकोमा आपत्ति जनाउँदै पठाइएको थियो। यस्तै 29 वैशाख 2077मा भारतले चीनमा रहेको तीर्थस्थल मानसरोवर जान नेपाली भूमि हुँदै सडक बनाएको र उद्घाटन गरेकोमा नेपालको आपत्ति रहेको बारेमा जानकारी गराउँदै अर्को नोट चीन पठाइएको थियो।